मलाई एउटा सजिलोसँग बताइदिनुहोस् ल, धेरै नघुमाइकन सिधा, लोकसभा किन छोडेको?
यो जुन लक्ष्यका लागि म स्वयं राजनीतिमा प्रवेश गरेको हो, त्यो लक्ष्य नै प्राप्त गर्न सकिएन। यो
त्यत्रो पार्टी परिवर्तन गर्दा, यति धेरै पटक सांसद बन्दा, यति धेरै पटक मन्त्री बन्दा पनि सकिएन।
बन्दा मन्त्री बन्दा
राजतन्त्रतिर फर्कने होइन, त्योभन्दा अगाडि उन्नत लोकतन्त्रतिर जाउँ भन्ने मेरो भनाइ।
होइन, त्यो सम्भावनामा जानु अगाडि त पात्र त यिनै हुन्, थुतुनो त यिनै हुन्, अनुहार त यिनै हुन्। नेपाली जनतालाई, नेपाली जनताका छोराछोरीलाई तिमी टुरिस्ट भिसाको भिसा लगाएर दुबई जाऊ, कतार जाऊ या मलेसिया जाऊ, त्यहाँबाट अर्को कुनै साउले तिमीलाई बाख्रा किने जस्तो किनेर लगेर घरमा कामदार राख्छ र तिमी त्यहाँबाट पैसा पठाऊ, त्यो पैसाले हामी पजेरो चढ्छौँ र त्यसरी पठाउनेलाई हामी सुरक्षा गर्छौँ। यी हुन् गणतन्त्रका नायक र नायिकी, होइन?
नेपालीको चेतना धेरै वृद्धि हुँदैछ र आगामी दिनमा हामीले योभन्दा चाहिँ असल चयन हामीले गर्छौँ र जनताले राम्रा मान्छे छान्छन् र प्रणालीगत सुधार पनि गर्छन्। त्यसो भएपछि देश अगाडि बढ्छ। त्यो दिशातिर जानुपर्छ। हामी जस्ता मान्छे त्यसलाई योगदान गर्न लागेका छौँ, लाग्छौँ र म पूर्ण विश्वस्त के छु भने आगामी दिनमा
तपाईँ हराइसक्नुभयो, तपाईँ त अब गोर्खाको खोप्लाङतिर खोज्नुपर्ने ठाउँमा पुगिसक्नुभयो।
गजब बेइज्जती।
तिमीलाई मन्त्री बनायौँ, झन्डा हल्लाको गाडीमा सुकिलो लुगा लगाउँछौ, तिमी गाडीमै हिँड्छौ, सबै कुरा मिठो मसिनै खान्छौ। राजेन्द्र महतो हाम्रो नेता, हामी त गरिबीमा छौँ, पढ्न अझै समस्या छ, स्वास्थ्यको अझै समस्या छ। तिमीलाई कतिचोटि स्वास्थ्य मन्त्री बनायौँ, स्वास्थ्य सिटामोल नपाएर मर्नुपर्ने अवस्था बिरामीको छ।
यो देशको अवस्था जुन तपाईँले जुन व्याख्या गर्नुभयो नि, ठ्याक्कै यो देशको अवस्था कसले बनायो? यो एक अब
राजेन्द्र महतोहरूले पनि
आफ्नै देशका नागरिक, आफ्नै देशका नौजवान आफ्नै देशमा भविष्य देखिरहेको छैन र दिनका हजारौँ हजार चाहिँ नौजवान देश छोडेर के अरे विदेश जान बाध्य भएको छ। हाम्रै
त्यसको कारक तपाईँहरू होइन। अब मुक्ति क्रान्तिमा अब आयो मूल प्रश्न, मुक्ति क्रान्तिमा 35 वर्षसम्म केही गर्न सकेनौ राजेन्द्र महतो, अनि मुक्ति क्रान्तिमा फेरि ज्यान तिम्रो लागि दिनु?
अब
सार्वभौम समानतामा तलमाथि हुने कुराहरू हुँदाखेरि त्यो प्रश्न उठाउँदाखेरि सम्बन्ध बिग्रिन्छ।
लिम्पिया धुरा र लिपुलेख कालापानी हामीले जो समावेश गऱ्यौँ त्यो संसदले पारित गरे हो सर। केपी ओली प्रधानमन्त्री हुँदा त्यो विषय आयो, उहाँलाई धन्यवाद छ, तर त्यसको ब्याज तपाईँहरूले मात्रै खान खोज्या।
हाम्रो भनाइ के मात्रै हो भनेदेखि अहिले चाहिँ तपाईँको अहिलेको आवश्यकता भनेको यो चाहिँ सत्ता गठबन्धन जसले चाहिँ तपाईँको प्रतिगमन के अरे गमन भयो भन्ने नाउँमा जुन सत्ता गठबन्धन भयो, मैले त भन्छु सर्प बिच्छी भ्यागुता त एउटै भाँडोमा छ अहिले गठबन्धन त्यही हो नि त, त्यही छ नि, त्यही छ नि,
गठबन्धनमा। सर्प बिच्छी भ्याउतो मध्ये एउटा त तपाईँहरू होला नि,
एउटै ठाउँमा हामी त होइनौँ नि, हामी अलगै छौँ नि त, हामीले त एक्लै बनायो होइन।
तपाईँहरू चाहिँ गरुड, तपाईँहरू त प्रतिगमनकारी।
मेरो पुस्ता समेतलाई तपाईँ किन आरोपित गर्दै हुनुहुन्छ?
डेफिनेटली आरोपित होइन।
मेरो पुस्ताले कुन चाहिँ कुराको पेब्याक गर्नु पर्यो यहाँ? उनले पाएको कुरा के सक्षमतापूर्वक निर्वाह गरेनन्?
अब म भनौँ यहाँलाई, परिणाम के दिनुभयो त देश र जनतालाई?
भन्नुहोस् न त। परिणाम दिने ठाउँमा हामी कहाँ थियौँ त?
के दिनुभयो?
तपाईँको हातमा डालु परियो।
तपाईँलाई किस्तीमा ल्याएर त कसले दिन्छ? हाम्रो नेपाली राजनीतिक युवा पुस्ताले यो देश र जनताका लागि ल्याएको परिवर्तन के
त्यो के भन्नुहोस् न त, तपाईँ भन्नुहोस् न त, के देख्नु, केही देख्नु भएको छैन?
छ त? मैले त देखाएको छैन। व्यवस्था परिवर्तन बाहेक तपाईँहरू शीर्ष राजनीतिक नेतृत्वको भक्त बन्ने र हनुमान बन्ने र केही मन्त्री पाउने बाहेक तपाईँहरूले दिएको, केही सांसद बन्ने बाहेक जनतालाई दिएको परिवर्तन मैले त देखाएको छैन।
त्यसो राजनीतिले सुन्नुहोस्, ए त्यसो।
व्यक्तिगत रूपमा पनि हामी राजनीतिमा किन चाहियो के? राजनीति गर्दा थुप्रो मान्छे छँदैछ नि बा पहिल्यै, होइन? कोही व्यवसाय ठेकापट्टा गरेका छन्, कोही उद्योग धन्दा गरेका छन्, कोही चाहिँ अरू केही व्यवसाय गरेका छन्, पसल थापेका छन्। त्यस्तै राजनीतिलाई धन्दा बनाउने मात्रै हामी पनि लाग्ने हो भने हामी राजनीतिमा किन चाहियो? हाम्रो पार्टी अर्को पार्टी किन चाहियो भन्नेमा छौँ क्या अहिले त हामी।
यस्तो मिठेरी अन्तर्वार्तामा भन्ने मान्छेले नेतालाई किन नभनेको?
त्यही प्रदूषण हाम्रो पार्टीमा छ भनेर त हामी आफैले स्वीकार गऱ्यौँ, तर त्यहाँबाट निस्कन नसक्ने ठाउँमा पुगेको छैन। हामी रूपान्तरण गरिछाड्छौँ भन्ने हाम्रो सङ्कल्प है।
कसरी कसरी?
हामी भ्रष्टाचार प्रवृत्तिलाई प्रोत्साहित गर्दैनौँ।
अब सिल्भरको थालमा भात खान रुच्दैन सर।
जहाँ जहाँ भ्रष्टाचार गर्छन् त्यहाँ नियन्त्रण गर्छौँ।
अब तपाईँलाई चाहिँ त्यो भित्ता पनि, घरको भित्ता पनि तातो आउने प्रकारको होइन, जाडोमा पनि सिरक नओढिकन सुत्ने प्रकारको पलङ भएन भने अब निद्रा आउँदैन, कसरी निक्लिने?
मदन भण्डारीको हत्याको सन्दर्भमा श्रीमती विद्यादेवी भण्डारी त अहिले पनि अन्यायमा छ नि त, त्यो हिसाबले होइन र?
होस् भनेर छ।
होइन र? उसलाई न्याय दिने त राष्ट्रपति विद्यादेवी भण्डारीको पनि हो, रामवरणको पनि हो र विभिन्न समयमा बनेका प्रधानमन्त्री सरकार सबैको थियो नि त। यस्तो मान्छेको पनि हत्यारा पत्ता लागेन त, कसले गरायो थाहा भएन, अनि आम सर्वसाधारणको के हुन्छ?
तर अब यस्तो होइन, लागेन। तर कति
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रको कुनै सामुदायिक स्कुलमा जानुहोस् तपाईँ, हामीले चाहिँ हरेक सामुदायिक स्कुलहरूको पूर्वाधार हामीले विकास गर्दैछौँ।
पूर्वाधार विकास गर्नुभयो, विद्यार्थी चाहिँ छन् कि छैनन् ती विद्यालय?
के थाहा छैन हामीलाई।
म त यसो हेर्दाखेरि कहिलेकाहीँ के लाग्छ भनेदेखि म सन्तुष्ट छैन, नेगेटिभ छैन तर सन्तुष्ट छैन।
होइन, तपाईँलाई 100% सन्तुष्टि त तपाईँलाई भोक लागेको बेलामा एउटा रोटी दिए पनि हुनुहुन्न।
तपाईँलाई थाहा छ एउटा कुरा पक्कै थाहा छ, थाहा नहुने शरीरको, सुन्नुहोस् न, शक्ति पृथकीकरण भन्नुभयो, शरीरभित्र मुटु, कलेजो, फोक्सो, मृगौला छ भने मुटुले आज मलाई निन्द्रा लाग्यो, अल्छी लाग्यो, मेरो काम तिमी गरिदेऊ न भनेर कलेजोलाई भन्दैन, भन्नै मिल्दैन।
अर्थशास्त्रको नियम हुन्छ नि।
त्यो भनेको दिन गयो शरीर।
ठिक भन्नुभएछ सर, गजब।
सुकुम्बासीहरूको व्यवस्थापन गरौँ, सुकुम्बासीलाई नहेरौँ भनेर फलानालाई लक्षित गर्दै केपी ओलीले बोल्यो सञ्चार माध्यममा। कहाँ लग्यो?
सञ्चार माध्यममा त त्योभन्दा पनि बढी के आयो भने डोजर नलाऊ भनेर बालेनलाई तपाईँले चेतावनी दिनुभयो भनेर आयो।
होइन, प्लास्टिकका छाप्रा, फुसका छाप्रालाई डोजर, कर्कलो काटेको बञ्चराले भन्ने मैले सुनेको छैन।
त्यो चाहिँ भन्छ।
कर्कलो काट्ने बञ्चराले होइन, त्यो बिचराहरूको हो। अलिकति हावा चल्यो भने भारभुर जान्छ। त्यस्तो ठाउँमा डोजर लिएर के छ त्यहाँ डोजरले पत्काउने खालको
तर तपाईँले दिएको तबला बेलुका बजाइदिनु भयो नि उहाँले।
ए हो।
सार्वजनिक जग्गा खाली गर्ने हो, जे चलाउन पर्यो भने चल्छ, सरकारी जग्गा चाहिँ खाली हुनु पर्यो।
ए।
एक समय भन्नुहुन्छ उहाँहरूले घुस लिएकै हो, एक समय फेरि जनता कहाँ जानुहुन्छ ए होइन रहेछ घुस लिएको, किनभने उहाँ मसँग मिल्नुभयो।
घुसले भनेको छैन, त्यो नभन्नु, मेरो मुख नहाल्नु न। त्यो विषय नेपाल आफैले बनाउने भन्नुभएको थियो, हेरौँ न त बनायो मैले, त्यो बनाउनु भएन।
अब चाहिँ मुखर रूपमा यो विषय उठाउनु पर्यो होइन त।
बिल्कुल उठाउनु पर्यो। अब अहिले आएर त बजेटमै राखियो, नेपाल सरकारले बनाउने होइन निजीलाई दिने भनेर आइसकेपछि त्यो त बन्दैन त्यो।
अब मेरो प्रश्नको चाहिँ उत्तर दिनु नि त, प्रश्नको उत्तर चाहिँ नघुमाउनु नि त।
अब
तपाईँले चाहिँ यो चिनिया जहाज किन्दा चाहिँ कति पैसा खाएको?
लाज लागेन? लागेन लाज?
यो दुई देशबिच खेल्नुपर्छ भन्ने पक्ष मान्छे म होइन। र यो देशमा जो
तपाईँ त भारतको विषयमा थोरै केही बोल्नुभयो भने तपाईँलाई त उतैको नागरिकता भेटाइदिइहाल्छन् नि।
राजेन्द्र महतो जुन समय 35 वर्ष अगाडि युवा नेता थियो, अहिले त दारी पनि सेतै राम्रा भएर फुलेछन्, परिपक्व भएछ, कपाल पनि सेतै फुलेछन्, अब उमेरसँगै परिपक्वता बढ्दै गयो। तपाईँ क्रान्तिको कुरा गर्नुहुन्छ, कसरी सक्नुहुन्छ क्रान्ति?
ठिक भन्नुभएछ सर, गजब कुरा गर्नुभएछ।
अस्ति 78 सालमा डेपुटी प्राइम मिनिस्टर बनेको तपाईँ पनि त्यही संविधानले बनाएको, त्यही संविधान मानेर तपाईँ बनेको, फेरि तपाईँका विमतिहरू आफ्ना ठाउँमा छन् भनेपछि यत्रो 65 63 पछिको यो 18-20 वर्षको अवधिमा पनि ती जनताका अधिकार किन स्थापित गर्न नसकेको त? के हेरेर बस्नु भएको थियो तपाईँहरू?
अर्बभन्दा बढी रुपियाँ लगानी गर्नुहुने भयो होइन?
हो, हजुर हजुर हजुर।
व्यापारीले नाफा नहेरिकन कहीँ लगानी गर्दैन भन्छन्।
म त व्यापारी होइन नि, म कहाँ व्यापारी हो भने?
400 रुपियाँलाई 4 खर्ब बनाउने व्यापारी नभएको
4 खर्ब त छैन, 4 खर्ब त छैन। मैले कर्म गरेको हो।
लगानी गरेको भन्नुहोस् न एमालेमा त।
एउटा चाहिँ के भनेदेखि रिटेल स्टोर चाहिँ के भनेदेखि व्यवसाय मात्रै होइन, यो सेवक पनि हो हजुर। मौकामा सेवा गरेको छ हामीले। हजुर मैले मेरो सेवा नभइकन हजुर आएर खुइ खुइ आएर चाहिँ म कहाँसम्म किन्नुहुन्छ हजुर? मैले
हामी पैसा नभए नदिकन तपाईँ दिनुहुन्छ
मिन हृदय
होइन? किर्तिपुरको मिन भवन हो नि त, अब एमाले पार्टी बस्ने त।
त्यो कहाँ हुन्छ त्यो त के भनेदेखि अब उहाँहरूले के राख्नुहुन्छ त्यो थाहा छैन।
उहाँहरूले भवन माग्नुभयो, तपाईँले जग्गै दिनुभयो,
यहाँ सुन्नुहोस् न अझै होइन, जग्गा दिएर घर पनि बनायो।
पाडो किन्दा भैँसी उपहार।
5 वर्ष केपी ओलीको नेतृत्व सरकार टिकाउने कुरामा तपाईँको भूमिका त्यसो भए असफल भयो। नेकपा एकजुट बनाइराख्ने कुरामा तपाईँको भूमिका असफल भयो, नेकपा फुट्यो। त्यस पछाडि फेरि अहिले चुनाव भयो, यसरी अस्थिर सरकार छ, 6-6 महिनामा सरकार परिवर्तन भइरहेको छ। अभिभावकको रूपमा यी सबै पार्टीलाई, यी सबै नेतालाई मिलाउने कुरामा त त्यसो भए तपाईँ असफलै हुनुभयो नि त।
नेता बस्ने घरदेखि नेता चढ्ने गाडीसम्मको प्रश्न छ।
होइन, अब त्यो पनि बिस्तारै जान्छ, किन यो पार्टी त्यत्तिकै बस्दैन। अब पार्टी चाहिँ
काठमाडौँको सडकमा तपाईँलाई 3.5 करोडको गाडी किन चाहिन्छ? कम्युनिस्ट पार्टीको नेता भएर किन चढ्या?
सम्भवतः चाहिँदैन, म त्यही कुरा भन्दैछु।
सभ्यता र संस्कृतिको मेरो
अनि सर, माइती घरको प्रदर्शनमा 400 मान्छे थिएनन्।
त ठिकै छ नि,
यो देशमा झन्डै 3 करोड जनता छन्, अनि जनताको साथ त चाहिएला नि, कहिले आउँछ?
ठिकै छ नि त, 3 करोड मान्छे आउँछ नि त, आउँछ नि जनता, त्यही तरिका समय आएपछि आउँछ नि त, किन हतार गर्नुभएको?
तपाईँको जीवनकालमै हुन्छ नि।
अबको विकल्प राजतन्त्र होइन।
त्यसो भन्दै गर्दा उहाँहरू चाहिँ केही कदम अगाडि बढिसक्नुभयो। तपाईँ असम्भव छ, तिम्रो हामीले चाहिँ चप्पल खियायौँ होला, तिम्रा चाहिँ जुत्ताहरू खिएलान् होइन, तिम्रा कोटमा पसिना लाग्लान्, जे तपाईँ भनिरहनु भएको छ। सिक न कति दुःख हुँदो रहेछ सडकमा तपाईँले त्यसो भन्दै गर्दा। तर कहीँनिर तपाईँलाई लाग्दैन घडाबाट पानी भरिन लागिसक्यो? म दुईटा मात्रै दृश्य तपाईँलाई भन्छु। जेठ 15 गते केपी ओलीले सार्वजनिक रूपमा आफ्ना कार्यकर्तालाई भन्नुभयो 15 गते काठमाडौँ उपत्यका कब्जा गर। पछाडि उहाँको भनाइलाई सुधार्दै उहाँको एकजना मन्त्री भन्दै हुनुहुन्थ्यो साङ्गीतिक कब्जा भनेको होइन, त्यो चाहिँ ढले ढले गाउनलाई भने होला।
गजब बेइज्जती।
स्वतन्त्र सांसदलाई पनि त प्रधानमन्त्री बनाउँछौँ भन्नुभएको छ अरे, सहमति गर्नुभएको छ अरे तपाईँहरूले, त्यो गोस्वारा मात्रै हो?
स्वतन्त्र सांसदलाई
तपाईँकै भाषा सापट लिएर भनेको, तपाईँको मेमोरी यति बलियो छ अनि फेरि तपाईँले किन यस्तो भावभङ्गी देखाउनु पर्यो र?
कम्युनिस्ट संस्कृति होइन, प्रगतिशील संस्कृतिमा रास छ, त्यसको अभिव्यक्ति त्यहाँ छ। तर हामीले यसलाई भत्काउँ भनेर आह्वान गरेका छौँ।
होइन, भत्काउँ भन्ने आह्वान गर्ने, नेतृत्व चाहिँ खुमलटारमा बसेर टीका लगाइदिने, त्यही हो भत्काएको।
होइन होइन।
हाम्रो गणतन्त्रको यो 18 वर्षलाई तपाईँ हामीले हेऱ्यो भने यो जनतालाई नकारात्मकता विनिमय गरे जस्तो हुन्छ। तपाईँ काण्डको चाल, अदालतको हालत, अख्तियारको हालत, यो सबै सुन्यो भने गणतन्त्र त गनाइसक्यो नि होइन?
नेताहरूको जीवनमा गणतन्त्र आयो होला, जनताको जीवनमा गणतन्त्रको अनुभूति भएन।
होइन, भएको छ गणतन्त्रको अनुभूति, नभए किन हुँदैन, भइरहेछ नि त।
भएको छ। आज तपाईँलाई थाहा छ, अघि नै तपाईँले भन्नुभयो 12 पढ्ने बित्तिकै कोही पनि नेपालमा बस्न चाहँदैन, अधिकांश युवा हो नि त।
त्यो गणतन्त्रले ल्याएको कुरा होइन नि त्यो, होइन
यहाँ बस्न सक्ने अवस्थै छैन। नेताले राम्रो गरेनन्, सरकार राम्रो चलेन, यहाँ विभेद भयो, यहाँ सोर्स फोर्स लाएर मात्र यहाँ भविष्य छ।
होइन, अलि लामो समयदेखि।
नेपालमा जब भविष्य देख्दैनन् एउटा युवाले अनि विदेशिन्छ।